ओके, सबैजनालाई नमस्कार भन्न चाहन्छु है। मेरो भिडियो हेर्नुभएको हुनुहुन्छ भने
नमस्कार भन्न चाहेँ है तिमीलाई। तिम्रो भिडियो हेरेको हुन्छु।
र कतिजनाले हेर्नु भएको छ या हेर्नु भएको छैन, I don't know, मलाई थाहा छैन होइन।
Yes, I don't know. I see your video, very interesting, funny, no better than, and your singing style is very good, no problem. I am your daily customer. A customer कि के भन्छ?
म अनमनगरको मेरो अफिसभन्दा यति अगाडि छ
के हो?
कुस्मा, कुसुम, कुस्मा हो कि हाम्रो यो कुसुम हो, यो कुसुम हो है, कुसुम ओ नामै कुस्मा र कुसुममा फरकै छ कि अलिकति फिल्म पनि चलिरहेको थियो, त्यही भएर अलिकति कन्फ्युज भयो होइन। र म कुसुम भन्ने पार्लरमा आएको छु आज।
यस, पहिला यो बाबुलाई पसलको नाम कुस्मा कि कुसुम भन्ने कुरो कन्फर्म गरेर ल्याउनु पर्यो। बाबुले प्रचार त गर्न आए, के को प्रचार गरे भन्ने कुरो बिर्से। यिनी त फेरि ऋषि दमलाको भाइभन्दा नि कम छैनन् नि, भाइ नै हुन्। जहाँ पनि इन्टरभ्यू दिन पुग्छन्। मैले पनि अस्ति देखेको थिएँ, अस्ति ऋषि धमलाले खाना खाना गर्दै गर्दा यिनले इन्टरभ्यू लिएको। अब ऋषि धमला पनि त कम त छैन नि त। ल बाउ, तिमीलाई पनि ऋषि धमलाको भूत लागेछ। पहिला पसलको नाम के हो बुझ। अब तिम्रो आफ्नो अफिसको निरको पसलको नामै थाहा छैन, अफिसै थाहा छैन। अहिले अनामनगर भन्छौ, भोलि कोटेश्वर भन्यो भने फेरि पर्सि रत्नपार्दै नभनै। भाउको बानी चाहिँ अलिकति मजाकिलो।
किन आयो होला र? पक्कै पनि तपाईँहरूले पछाडि देखेर पनि देख्नुभयो होला होइन, थाहा पाउनुभयो होला है। तपाईँहरूले नोटिस गर्नु भएको छ कि भएको छैन?
ल ल, अब फिल्म लायो लायो भनेर कन्फ्युज हुन्छौ तिमी। अब पार्लरमा आउँछौ, अब किन आयो हामीलाई के थाहा छ नि तिमी त्यही दारी सारी मिलाउनु त आयो होला नि। नोटिस त के गर्नु त नि, अब केटी भए नोटिस गर्नुहुन्थ्यो। अब तिमी झुसे पाउनु के नोटिस गर्नु?
कुसुम पार्लर अनमनगरमा तपाईँहरू धेरैभन्दा धेरै हिँड्नु भएको छ होइन यो गल्लीमा। र कहाँनिर भने बिग मार्कको गल्लीभित्र पस्ने बित्तिकै समथिङ 4-5वटा घर पछि नै पर्छ होला सायद, त्यहाँ चाहिँ कुस्मा भन्ने पार्लर छ। अनि म यसो आउँदै थिएँ, अनि म पसौँ न दिदीसँग यसो कुराकानी गरौँ भनेको थिएँ। उहाँ दिदी पनि हाम्रै घरतिरको हुनुहुँदो रहेछ। मेरो घर पनि पश्चिम, दिदीको घर पनि पश्चिम।
के हो? ए हो।
पश्चिमले पश्चिमले माया गर्ने के, फेरि के बानी छ क्या यस्तो होइन, I don't know. र बसेर कुरा गरौँ न, के छ र, आनन्द है। वा कुर्सी त हुन त इन्टरभ्यू लिन लागि यस्तै कुर्सी चाहिन्थ्यो करे, तर हामीलाई यस्तो युज त हुँदैन, यो त पार्लरलाई मात्रै हो। तपाईँहरू अनमनगर आउँदाखेरि कुसुम पार्लरमा नपसिकनै जानुभयो भने के हुन्छ?
के हामी पनि पस्ने हो, केटा मान्छे पनि पस्ने हो कि केटी मान्छेले मात्रै हो? यसो भन्नु पऱ्यो नि, खुलाउनु पऱ्यो नि। फेरि पस्ने हामी के मिलाउन आएको भन्दाखेरि कपाल मिलाउन आएको, अनुहार मिलाउन आएको भन्दा यहाँ जेन्ट्सलाई हुँदैन भन्यो नि फर्किनु पर्दैन। अब शिवु पाण्डेले त बोलाएको थियो, त्यही भएर आएको त। अब शिवु पाण्डेको कुरा गरेर हुन्छ, अब शिवु पाण्डेले पसलको नामै कन्फ्युज हुन्छ। अब केटालाई बोलाउनु कि केटीलाई बोलाउनु कन्फ्युज भएर भन्यो भने टेन्सन हुँदैन। कसलाई हो त्यो खुलाएर भन्नु न यार, त गाह्रो भयो।
पक्कै पनि
बाबुलाई अफिसमा आएर भेटौँ भनेको माइक पायो भन्दा बोल्छन्, के बोल्छन् थाहै छैन। बाबुलाई कसले भाइरल बनाइदिन्छ। बाबु चाहिँ गीत चाहिँ गजब गजब हुन्छन् के। दुर्गे थापा पछिको स्वर सम्राट त यिनी हो नि त। ल ल आउनु त आएछौ, माइक त समातेछौ, प्रचार त गरेछौ, प्रचारभन्दा पनि बढी तिमी कन्फ्युज भएछौ।